बाइबल कलेजको इभिनिङमा मैले बोलेँ। 30 तारिक मैले लिडर्स, चर्चको लिडर्स, आमा अगुवा, जवानहरूको अगुवा अनि डिकनहरू, पास्टरहरूसँग मैले त्यहाँ बोलेँ। 30 तारिक फेरि इभिनिङ एउटा रिभाइभल मिटिङ थियो, त्यो रिभाइभल मिटिङमा बोलेँ। 1 तारिक मैले तिनपल्ट बोल्नु पर्थ्यो एउटा कन्भेन्सनमा, त्यहाँ बोलेँ। फेरि बेलुका रिभाइभल मिटिङमा बोलेँ। 2 तारिक फेरि तिनपल्ट बोलेँ। अनि प्रभुले धेरै राम्रो काम गर्नुभयो। यो सबै तपाईँको प्रार्थनाको उत्तर हो। आमेन। मण्डलीले अनि धेरै मलाई चिन्नेहरूले, मेरो आफन्तहरूले प्रार्थना गर्छन्। जसले 4को 6ले भन्छ, न त बलले न शक्तिले, तर मेरो आत्माद्वारा, not by might, not by spirit, but by my spirit, says the Lord. उहाँको आत्माद्वारा। आमेन। प्रभुले प्रयोग गर्नुभयो, धेरै राम्रो काम भयो। उनीहरूले आशिष पाए। मेरो लागि नागाल्यान्डको यो पहिलो भिजिट हो, पहिलो भिजिट हो मेरो। र प्रभुले त्यहाँ द्वार खोल्नुभयो। धेरै आदर, धेरै सम्मान पाइयो। उनीहरूले मलाई एउटा एप्रिसिएसन सर्टिफिकेट दिए, नागा सल लगाएर पुरा दिए। अनि मेरो एउटा स्टुडेन्ट छ, त्यो त सुमी ट्राइबको त्यहाँको चेयरम्यान हो, पुरा त्यो एरियाको। ऊ पनि आएको थियो त्यहाँ। अनि उसले पनि मलाई त्यो नागा, उनीहरू जस्तो हाम्रो खदा लाउँछ त्यसरी बहुत बहुमूल्य त्यो उनीहरूको नागा उयो भन्ने छ, खदा जस्तो, त्यो लगाएर मलाई सम्मान गर्यो र प्रभुलाई धन्यवाद। अनि मलाई सम्मान गर्नु नै मण्डलीलाई सम्मान गर्नु। आमेन। Praise the Lord. प्रभुलाई धेरै धेरै धन्यवाद। अनि हुन्छ, हामी सिधा वचनमा जानेछौँ। ल, हामी नयाँ क्लिप बनाउँ ल, अनि भिडियो नयाँ क्लिप बनाउँ ल। ल हुन्छ, हामी एउटा गाना गाउनु गर्छौँ। कुन चाहिँ भने, गहिरो रे गहिरोलाई गाउँ त गाउँ। गहिरोले खोज्दछ आएर। आमेन। हालेलुया। गहिरोले गहिरोलाई के गर्छ अरे? के भनेको थियो? गाना लेख्नेले त बनायो, हामी गाउँछौँ पनि, तर त्यसको अर्थ चाहिँ के होला? गहिरोले गहिरोलाई के गर्छ अरे? खोज्छ। आमेन। म आज त्यो वचन हामी बोल्न चाहन्छु। अनि थाहा छैन कति, how much I will justify, going to justify. त्यसलाई म कति खण्डन गर्न सक्छु, कति खुलस्त गर्न सक्छु, मलाई थाहा छैन। हामी तर पढ्नेछौँ अवश्य। भजन संहिता 42को 7 पद, Psalm 42 verse 7. Deep calleth unto deep, and the noise of your waterfalls. तर एउटा शब्द छ, deep calls, deep call unto deep.
तपाईँका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ।
तपाईँको
छहराको गर्जनमा
छहराको गर्जनमा
सागरले सागरलाई पुकार्दछ।
सागरले सागरलाई के गर्छ अरे?
पुकार्दछ।
पुकार्दछ। भने के भनेको थियो? गहिरोले गहिरोलाई खोज्दछ। आमेन। गहिरोले गहिरोलाई के गर्छ अरे? खोज्छ। आमेन। गहिरोले माने सानो अथवा कम्ती। यदि पौडी खेल्न चाहनुहुन्छ भने तपाईँ गाना पनि, हामी गाना पनि गाउँछौँ अरे, कहाँ छ अहिले?
यहाँसम्म पानी छ भने तपाईँलाई साह्रो पर्छ। जब पानी बेसी छ, त्यो पानीमा पोजिटिभ बोयन्सी हुन्छ। त्यसलाई जति तपाईँ पानी गहिरो पानी छ, त्यति नै तपाईँलाई पानी पौडी खेल्नु के हुन्छ? मजा आउँछ। आमेन। गहिरोले गहिरोलाई खोज्न मजा आउँछ। आमेन, आमेन। यदि आत्मिक कुरोमा हेऱ्यौँ भने दुई प्रकारको, एउटा संसार छ, एउटा आत्मिक कुरोहरू छ। एउटा संसारिक कुरो छ, एउटा के छ? आत्मिक कुरोहरू छ। आमेन। यदि एकजनालाई बुद्धिमान भन्नुहुन्छ भने अर्को के छ? निर्बुद्धि। आमेन। यदि एउटा नास्तिक छ भने अर्को के हो? आस्तिक। एउटा परमेश्वरलाई आदर गर्ने छ भने अर्को परमेश्वरको के गर्नेछ? अनादर गर्नेछ। एउटा संसारमा अघि बढिरहने व्यक्ति हुन्छ, अर्को आत्मिक कुरोमा बढिरहने व्यक्ति। र दुई प्रकारको छ। आमेन। तपाईँ संसारिक तौरमा पनि गहिराइमा जान सक्नुहुन्छ, आत्मिक तौरमा पनि तपाईँ गहिराइमा जान सक्नुहुन्छ। आमेन। तर याद गर्नुपर्छ, हामी परमेश्वरको सन्तानहरू हौँ। आमेन। अनि हामी कदापि संसारमा जाने होइन, संसारको कुरोलाई होइन। बाइबलले भन्छ रोमी 12को, तपाईँले यदि पढ्दा, संसारकै सदृश्य नबनो, do not be conformed to this world. यो संसारको जसको अनि संसारको ढाँचामा तिमीहरू हिँड्नु हुँदैन। संसारले तपाईँलाई म्याग्नेट जस्तो खिचिरहेको हुन्छ। अनि हामी के गर्छौँ भने संसारको रङ्गी चङ्गीले हामीले के गरेको हुन्छ, दिन प्रतिदिन खिचेर हामी त्यहाँ बिस्तारो बिस्तारो के हुँदै जान्छौँ, हामी त्यसमा हामी जाकिन्छौँ हामी। त्यसरी नै पवित्र आत्माले, मण्डलीले, सङ्गतिले तपाईँलाई बोलाइरहेको हुन्छ। यदि तपाईँलाई त्यो आदत भयो भने तपाईँ बिस्तारो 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 आत्मिक कुरोमा बढ्दै जानुहुन्छ भनेपछि गहिरिँदै गहिरिँदै जानुहुन्छ। आमेन। यदि विश्वास गर्नुहुन्छ भने तपाईँको विश्वास पनि के हुँदै जानुपर्छ? गहिरिँदै जानुपर्छ। यदि त्यसले राम्रो फल फलाउनु हो भने त्यो रुखले के गर्नुपर्छ? जरा भित्रसम्म हाल्नुपर्छ। It's very difficult. त्यो जरालाई त्यो माटोभित्र पस्नु त्यति सजिलो हुँदैन। एउटा के भनौँ, एउटा यदि तपाईँले फरुवा अथवा तपाईँ झ्याम्पल लिएर खन्ती लिएर खन्नु थाल्नुभयो भने अलिकति बेसी भयो भने त्यहाँ ढुङ्गा पाउनुहुन्छ। त्यो रुखले कसरी त्यो ढुङ्गालाई चिर्दै के गर्छ होला? त्यसले जरा हान्छ होला। अनि त्यसको जति त्यसको जरा गयो, त्यसको जग त्यतिकै त बलियो हुन्छ। त्यो रुख त्यति नै के हुन्छ? मजबुत हुन्छ। यदि एउटा बिल्डिङ बनाउनु हो भने के गर्नुपर्छ? गहिरो गर्नुपर्छ। आमेन, हालेलुया, आमेन। त्यसरी नै आज तपाईँ कतातिर तपाईँ ढल्किनु हुँदैछ? संसारिकतिर ढल्किनु हुँदैछ। संसार पनि गहिरो छ। संसारले तपाईँलाई के गरेको छ? खिचिरहेको, तानिरहेको छ। संसार अथाह सामुद्र, समुद्र, त्यो सागर हो। अनि त्यहाँबाट पसेपछि निस्किन साह्रो पर्छ। त्यसरी नै आत्मिक जीवन पनि त्यस्तै हो। अनि बाइबलले भन्छ, Spirit of God can searches the things of God. परमेश्वरको कुराहरू चाहिँ केवल पवित्र आत्माले मात्रै तपाईँलाई के गर्न सक्छ? बताउन सक्छ, जाँच्न सक्छ। त्यसै कारणले यदि आत्मिक कुरो जान्नु हो भने, गहिराइमा जानु भने हामीलाई आत्मिक हुन बहुत आवश्यक छ। आमेन, हालेलुया। त्यसैले गहिरोले गहिरोलाई के गर्दैछ? खोज्दैछ। आज तपाईँको जीवन, तपाईँको डे टु डे लाइफ, तपाईँको दिन प्रतिदिनको जीवन कतातिर ढल्किँदैछ? It's very important. आज हामी संसारमा छौँ। संसारले तपाईँलाई खिचिरहेको छ, उता प्रभुले पनि तपाईँलाई खिचिरहेको छ। तपाईँ कहाँ जाने अब? अघि बिहान त गायौँ नि, कहाँसम्म जाने यात्री हो। अब तपाईँ यात्री बनेर चाहिँ कहाँ चाहिँ जानुहुँदैछ? तपाईँको आत्मिक जीवन कतिको बढौती हुँदैछ? तपाईँले के सोच्नुहुँदैछ आफ्नो जीवनमा? तपाईँले आफ्नो जीवनलाई नाश पनि गर्न सक्नुहुन्छ, आफ्नो जीवनलाई तपाईँले सपार्न पनि सक्नुहुन्छ। अनि यो गहिरोले गहिरोलाई खोज्दैछ भने त हर कुरोमा तपाईँले बढ्दै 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 जान्छ। यदि एउटा मान्छे लोभी हो भने लोभिँदै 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 अझ त्यो लोभी हुँदै जान्छ। यदि धनी हुने यदि इच्छा राख्यो भने दिनप्रति धन, यति धनको उसलाई लोभ हुन्छ, फेरि उसलाई आत्मिक कुरोमा उसलाई केही हुँदैन। यदि कुनै मान्छे आत्मिक रूपमा कोही बढ्न चाहन्छ भने त्यसलाई मोह गर्छ। आमेन। अनि त्यो दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन गहिरो गहिरिँदै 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 त्यो आत्मिक कुरोमा बढ्न सक्छ। तपाईँ, मेरो एउटा प्रश्न छ तपाईँलाई, आज तपाईँ कता चाहिँ भाँसिनु हुँदैछ अथवा कता गहिरिनु हुँदैछ? संसारपट्टि या त आत्मिकपट्टि, आत्मापट्टि? आत्मिक रूपमा कता तपाईँ के भन्नुहुन्छ, गहिरिनु हुँदैछ? किनभने गहिराइले गहिराइले के गर्छ अरे? खोज्छ। जब यीशुले भन्नुभएको कहानी है, एउटा दुष्ट आत्मा जब निकाल्छौँ, त्यो दुष्ट आत्मा गएपछि त्यो दुष्ट आत्मा बाहिर गएर के गर्छ अरे? त्यसले सुरक्षित ठाउँ खोज्छ। अनि केही समयपछि उसले फेरि विचार गर्छ, होइन होइन, अब हामी फेरि पुरानो घरमा जाउँ, म जान्छु अनि के गर्छु, म हेर्छु त्यो कस्तो छ। जब आएर त्यो व्यक्तिलाई जब हेर्छ, यदि ऊ भित्र सफा छ, ऊ आत्मिक छ, उसमा पवित्रता छ भने ऊ भित्र पस्ने आँट गर्दैन। यदि त्यो भित्र दुष्टता अथवा अपवित्रता अथवा अधार्मिकता छ भने त्यो भित्र एक्लै पस्दैन। त्यो के गर्छ? त्यसले गएर अझै बाहिर गएर सातवटा अझै आत्माले त्यसलाई बटुलेर ल्याउँछ अनि आठवटा आत्मा त्यो भित्र पस्छ अरे। अनि उसको अवस्था चाहिँ पहिलाभन्दा के हुन्छ अरे? बदतर हुन्छ। संसार त्यस्तो छ, शैतान डरलाग्दो छ। संसार अनि शैतान चलाक छ। संसारलाई चाहिँ एउटा के बनाउनु भने एउटा गेम जस्तो बनाएको छ। संसारलाई चाहिँ यस्तो प्रकारको के भन्नु त्यो रङ्गमञ्च के भन्छ त्यसलाई, एउटा स्टेज जस्तो बनाएको छ। अनि त्यसमा चाहिँ के गर्छ, दिन प्रति तपाईँलाई के गरेको छ, त्यसले खिच्ने कोसिस गर्छ। आमेन। एकपट्टि संसारले तपाईँलाई खिच्दैछ, गहिरोले गहिरोले के गर्छ, खिच्छ, अर्कोपट्टि आत्मिक कुरोमा। आमेन। तर तपाईँ चाहिँ कहाँ जानुहुँदैछ, that is very important. र आज तपाईँले चाहिँ के लिनुपर्छ, निर्णय लिनुपर्छ। हालेलुया। आमेन। परमेश्वर चाहनुहुन्छ हाम्रो उद्धार भएको, परमेश्वर चाहनुहुन्छ हामी आत्मिक भएको, परमेश्वर चाहनुहुन्छ हामीले सङ्गति गरेको। परमेश्वरको इच्छा छ तपाईँ हरेक सङ्गति के गरेको, एटेन्ड गरेको। हाम्रो एउटा सुनिल अघि भन्दै थियो, मेरो घरमा सङ्गति हुँदाखेरि डरलाग्दो पानी पर्यो, तरै पनि मेरो मण्डलीको प्राय मान्छेहरू के गरे, भिज्दै पनि लड्दै पनि कसरी चाहिँ अब पुग्यो होला, त्यो पुरा फ्लड हुँदै थियो, बाटो डरलाग्दो रिस्की हो, तर पनि हाम्रो मान्छेहरू किन पुग्यो होला? किनभने उनीहरूमा जाने के थियो, इच्छा। आमेन। अनि त्यो चाहिँ संसारले लगेको होइन, त्यो चाहिँ आत्माले लगेको हो। आमेन। त्यो अगुवाई चाहिँ संसारले गरेको होइन, तर पवित्र आत्मा प्रभुले गरेको हो। आमेन। हिजो एउटा मलाई केटोले फोन गरेको थियो, केटो यहाँ छ आज, मलाई भन्दै थियो म आत्मिक कुरोमा बढ्न चाहन्छु, अनि अहिले म मान्छेहरूलाई सुसमाचार सुनाउँदैछु, मलाई बहुत राम्रो लाग्दैछ, मलाई लाग्दैछ म अघि बढ्दैछु। आमेन। प्रभुको हरदम इच्छा हुन्छ तपाईँ के गरेको, अघि बढेको। आमेन। एउटा पास्टरलाई यति खुसी लाग्छ भने तपाईँको उन्नति देखेर यति खुसी हुन्छ भने हाम्रो स्वर्ग पिता कति खुसी हुनुहुन्छ। आमेन। हालेलुया। गहिरोले गहिरोलाई खोज्दछ। आमेन। तपाईँ आत्मिक कुरोमा दिन प्रतिदिन के हुँदै जानुहोस्। आमेन। हामी चाहिँ त्यो we are the horse in the race, त्यो रेसमा कुद्ने घोडाहरू जस्तो, जसले एकपल्ट कुदेपछि त्यसले फर्केर हेर्नु हुँदैन। आमेन। पावलले के भन्छ, मैं पिछले बातों को भूलकर आगे की ओर दौड़ा चला जाता हूँ। म पछिल्लो कुरो, बितेको कुरोहरू बिर्सेर के हुन्छ, म अगाडि। आज के हुन्छ तपाईँलाई बितेको कुरोहरू, तपाईँको इतिहासले, तपाईँ बितेको दिनको कुराहरूले अथवा पाप अनि अधर्मले, संसारको कुरोले तपाईँलाई के गरिरहेको छ, अघि बढ्न दिँदैन। आमेन। आमेन। तपाईँलाई रोकिराखेको हुन्छ। संसार यस्तो छ, संसारले तपाईँलाई रोकिराखेको हुन्छ। संसारले तपाईँलाई, संसारमा कुनै कमी छैन, संसारमा न त सुन्दरताको कमी छ, न त संसारमा कुनै के भनौँ, कुनै भन्दैन। माग्नेलाई भन्नुहुन्छ कस्तो कस्तो डर। अस्ति मैले एउटा हेरेको थियो, यस्तो खाले ड्रग्स आएको रहेछ, त्यो खाएपछि सैतान कुन चाहिँ कुन जान्छ। त्यो एउटा त्यो मुभी छ नि एउटा, के अरे त्यो इङ्ग्लिस मुभी मान्छे त्यो उयो चाहिँ मरेपछि मान्छे फेरि दोबारा इन्जेक्सन लगाएर के लगाएर उयो बनाउँछ नि, त्यसलाई के भन्छ, जनी केटीहरूलाई थाहा छ हजुर? ए भन्यो जम्बी, जम्बी जस्तो त गर्दैछ। यस्तो गाडीमा त्यसरी गर्दैछ, कुद्दै जाँदा ऐनामा कुनै कुरो हुँदा पनि त्यसलाई मजा आउँदो रहेछ। किन? ड्रग्स इन्फ्लुएन्स हुन्छ। माग्ने मान्छेलाई, ड्रग एडिक्टहरूलाई आज एक सय पैसा मात्रै चाहिन्छ। हामी संसारमा बढ्नु हो भने तपाईँलाई कुन चाहिँ तपाईँलाई आनन्द छ, कुन चाहिँ आनन्द चाहिँ तपाईँलाई संसारले तपाईँलाई प्रदान गर्न सक्दैन। हर प्रकारको आनन्द छ। पैसा छ भने तपाईँले के गर्न सक्नुहुन्न, सब कुरो गर्न सक्नुहुन्छ। तर आज हामी होसियार हुनुपर्छ। आमेन, हालेलुया। तपाईँलाई संसारले के हुनेछ, खिच्दैछ। बिस्तारो बिस्तारो तपाईँलाई के गर्दैछ, संसारले तपाईँलाई के गर्दैछ, खिच्दैछ। अनि हामी चाहिँ होसियार हुनुपर्छ। म कहाँ जाँदैछु, म कहाँ जाँदैछु? म गहिराइले गहिराइलाई खिच्दैछ, संसारले पनि तपाईँलाई खिच्दैछ, और आत्माले तपाईँले के गर्दैछ? तर कहाँ जानुहुँदैछ? संसारमा एकपल्ट गएपछि त्यहाँ फर्किनु बहुत साह्रो पर्छ। हामी यसै कारणले it's very important to check your life. तपाईँले आफ्नो जीवनलाई निहाल्नु बहुत आवश्यक छ, आफ्नो जीवनलाई जाँच्नु बहुत आवश्यक छ। गाना एउटा छ, कहाँ जाँदैछौ तिमी फर्केर आऊ प्रभुमा, कहाँ जाँदैछौ तिमी, कहाँ आऊ, फर्केर आऊ, तिमी आफै आउनुपर्छ। हामी त्यो के भन, त्यो एउटा ओडन्दा पुत्र भन्छ नि, प्रोडिगल सन, त्यो छोरो जो बाउदेखि टाढो गएर आफ्नो पुरा सम्पत्ति लिएर उसले के गर्यो? बर्बाद गर्यो, सब नष्ट भयो, अकाल आयो, ऊ भोको भोको भयो, यहाँसम्म उसले सुँगुरको चारो खाँदा पनि त्यसलाई पुगेन। तर एक दिन बाइबलले भन्छ, he came to his home. उसले एक दिन उसको अक्कल आयो भन्छ, उसको चेत खोल्यो, अनि उसले बुझ्यो म कहाँ छु, where I am standing today, where I am here today, why I am here today, म को हुँ, म यहाँ कहाँ आएँ, किन आएँ, म त यत्रो धनी बाउको छोरो हो त, म त यति ठुलो धनी बाउको छोरो हो त, म त सुँगुरको चारो खाने त, मेरो नोकरहरू त मेरो राम्रो अवस्थामा छ, म किन यस्तो भएँ आज? त्यो उसको गल्तीले गर्दा, त्यो उसको के भन्नु त्यसलाई, त्यो एउटा भित्र क्युरियोसिटी भन्छ नि, संसारमा जागिने त्यसको हुन्छ। होइन, म बाउदेखि अलग भएर म आफ्नै जीवन के गर्छु, म बिताउँछु। अनि पैसा नष्ट गर्यो उसले। तर एक दिन उसले विचार गर्यो, त्यो चेत खोलेपछि उसले भन्यो, now I will go to my father, म आफ्नो बाउ कहाँ फर्केर जान्छु, अनि मेरो बाउलाई भन्छु, बाउ मैले त परमेश्वरले तपाईँको विरुद्धमा मैले के गरेको छु? पाप गरेको। I have sinned against the heavenly Father and against you. मलाई छोरा पनि होइन, तर मलाई तपाईँ घरमा एउटा नोकर बनाएर राख्नुहोस्। आमेन। त्यो चेत चाहिँ खोलिनुपर्छ। आमेन। आज दिन प्रतिदिन चेक। अन्त आज के हुँदैछ नि, संसारमा जति जानुहुन्छ त्यति संसारिक मजा आउँछ त्यहाँ, बुझ्नुहुँदैछ? यो लेखेर राख्नु, तपाईँले यो खातासम्म लेखेर राख्नु। जब संसारमा जानुहुन्छ दिन प्रति तपाईँले त्यहाँ खिचिरहेको, तपाईँ त्यसरी गएको तपाईँलाई थाहा नै हुँदैन। म्याग्नेट यदि चुम्बकले तान्छ भने तपाईँ जान्न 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 भन्दा पनि चुम्बकले के तानिरहेको हुन्छ। आज संसार त्यस्तै छ। यो संसार चुम्बक हो। संसारको अभिलाषा तपाईँको निम्ति चुम्बक हो। तपाईँको निम्ति एकपल्ट एकतर्फ त संसार छ, अर्कोपट्टि के छ? प्रभु छ। संसारले पनि तान्ने कोसिस गर्दैछ, प्रभुले पनि तान्ने कोसिस गर्छ, तर तपाईँको निर्णय आज के छ? आमेन। परमेश्वर चाहनुहुन्छ तपाईँ आत्मिक कुरोमा विश्वासमा गहिराइले गहिराइले के गरेको खोजेको। आमेन। मसँग निकाल्नुहोस् त रोमी 1:28। And even as they did not like to retain God in their knowledge, God gave them over to a reprobate mind to those things which are not convenient.
रोमी 1:28 यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले,
यसरी तिनीहरूले परमेश्वरलाई मान्यता
मान्यता दिन नचाहेको हुनाले
नदिन चाहे मान्छेले जब परमेश्वरलाई दिनुपर्ने मान्यता दिँदैन, जब मान्छेले परमेश्वरलाई दिनुपर्ने आदर दिँदैन, जब मान्छेले परमेश्वरलाई पुज्नुपर्ने जसरी पुज्नुपर्ने हो, जसरी उहाँको भक्ति गर्नुपर्ने हो त्यसरी गरेन भने, परमेश्वरलाई दिनुपर्ने समय दिएन भने, परमेश्वरलाई दिनुपर्ने जे कुरो पनि छ उहाँले दिएन भने, उहाँको आदर उहाँको महिमा भएन भने त्यो बाइबल के भन्छ?
परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो।
अनि त्यो व्यक्ति जो यस्तो व्यक्ति छ, परमेश्वरलाई अनादर गर्ने व्यक्ति, परमेश्वरलाई महिमा, परमेश्वरको आदर नगर्ने व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? त्यसलाई नष्ट हुनको निम्ति, भ्रष्ट हुनको निम्ति त्यसको अवस्थामा छोडिदिनुहुन्छ अरे।
भ्रष्ट मनका अवस्था।
आमेन। आज सुन्नुहोस्, संसारलाई परमेश्वरले बचाउन चाहनुहुँदैछ। आमेन। God wants this whole world to be saved. परमेश्वर चाहनुहुन्छ, परमेश्वर इच्छा गर्नुहुन्छ यो पुरा संसार उनले उद्धार पाएको।
तर आज किन मान्छे पापी पापी हुँदै जाँदैछ, अधर्मी अधर्मी हुँदै जाँदैछ? किनभने परमेश्वरले अब एक समय आउँछ, यो समय आएपछि त्यो मान्छे फर्किनु साह्रो पर्छ। आमेन। जब परमेश्वरको ज्ञानमा, परमेश्वरको भनौँ न भक्तिमा जब ऊ आउन चाहँदैन, त परमेश्वर त्यसलाई के गरिदिन्छ अरे? हाम्रो यता त मैले देखेको छुइनँ, किन हामीले त हाट भन्छ, हाट उता बजार हुन्छ, नक्सलबाडी बागपुरामा अथवा माथिगाडातिर जानुभयो भने, अन्त नेपालतिर पनि हुन्छ, सेभेन गाउँतिर पनि हुन्छ। हाट के भन्छ त्यसलाई? ए लाग्छ, आजकल लाग्नु थाल्यो, आजकल लाग्नु थाल्यो यता पनि। मङ्गलबार यता सोमबार उतातिर होइन, बिच बिचमा रोड रोडबाट के लागेको हुन्छ, बजार लागेको हुन्छ। अनि त्यो छोडेको उयो भन्छ नि त्यसलाई, साँडे, साँडे गोरु डरलाग्दो, आमामामा खाएर फुसफुस यत्रो मोटो मोटो साँडे, यहाँ पनि यत्रो के भएको, के भन्छ, चुरो भएको, यत्रो चुरो भएको, आमामा डरलाग्दो गर्दै आउँछ कि जहाँ त्यो आयो त्यसलाई त्यहाँ छोडिदिनुपर्छ। बन्द कोही हुन्छ कि साग हुन्छ के हुन्छ, खान्छ, त्यहाँबाट के हुन्छ गर्दाखेरि अर्को जग्गामा जान्छ। त्यसलाई चाहिँ साँडे छोडेको, त्यसको माइबाप छैन, त्यसको मालिक छैन। देवी देवताको नाममा छोडेको, यो चाहिँ के अरे हामीले पूजा गरेर छोडेको, अनि त्यसको जीवन पनि के हो, त्यसको माइबाप छैन, त्यसको मालिक छैन। अनि त्यसले जे खानु मन छ खान्छ, अनि खाएर त्यसले त कस्तो भन्नुहोस् त, डरलाग्दो त्यसलाई, त्यसको छेउमा कोही पनि जानु हुँदैन। त्यो हिँड्ने बाटोमा मान्छे आफ्नो सर्नु जानुपर्छ। जब मान्छेलाई परमेश्वरलाई दिनुपर्ने आदर दिएन भने, महिमा दिएन भने परमेश्वरले यसकै हालतमा के गरिदिनुहुन्छ अरे? छोडिदिनुहुन्छ। बुझ्नुहुँदैछ मेरो कुरो? कहिले पनि त्यो अवस्थामा नपर्छ, त्यो चाहिँ दयनीय अवस्था हो। That is the worst condition of a human being. अनि आज आत्मिक कुरोमा पनि, यदि आत्मिक कुरोमा आज किन आज आत्मिक कुरोमा हामी लालसा हुँदैन? बाइबलमा चाहिँ दुध पिउने बालकहरूले चाहिँ आत्मिक वचनको लालसा गर भन्छ, आत्मिक वचनको लालसा छैन। हामीलाई सङ्गतिमा हामीलाई किन लेना देना छैन? गहिरोले गहिरोलाई खोज्छ भन्छ, हामी गहिराइमा जान चाहँदैनौँ। अनि सानो ठुलो यति यति पानी के के रानी भन्दै हामी बसिराखेको हुन्छ। संसारले तपाईँलाई रोक्ने कोसिस गर्छ। आमेन। गहिराइमा जानको निम्ति गहिराइले तपाईँलाई के गर्छ अरे? रोक्छ। गहिराइमा जानको लागि तपाईँलाई धेरै के गर्नुपर्छ? कोसिस गर्नुपर्छ। आमेन। हिजो मैले एउटा कहानी पढ्दै थिएँ, त्यो टाटा, यो टाटा कम्पनी छ नि, टाटा कम्पनीको मालिक, त्यो टाटा कम्पनीको मालिक कारमा बसेर जाँदै थियो अरे। बाटोमा जाँदा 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 जाँदै बाटोमा आँधी तुफान आउन थालेछ। अनि मातुले अन्त जब आँधी तुफान आयो, अनि उसले भन्यो, के अरे मालिक, के म गाडी रोकौँ? आँधी तुफान आउँदैछ, साह्रो पर्छ। उसले भन्यो, तिमी गाडी चलाउँदै बस्छ भने। चलाउँदा चलाउँदा अझै भयङ्कर डर लाग्यो, यति साह्रो कि बाटो उसले देख्न छोड्यो अरे। फेरि मालिकलाई सोध्यो, मालिक मलाई त एकदम साह्रो पर्दैछ, के म गाडी रोकौँ? उसले भन्यो अरे, गाडी नरोक, गाडी चलाऊ। फेरि अगाडि जाँदा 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 के देख्छ उसले? धेरै गाडीहरू रोकिएको देख्यो। अनि अरू गाडी रोकेको छ, मालिक अरू गाडी जान चाहँदैन, हामी जानु पनि खतरा होला त्यहाँ, गाडी नरोक, चलाइ नै बस भने। अनि गाडी चलाएको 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 अगाडि गएर त के भयो, त्यो ठाउँमा चाहिँ आँधी तुफान चाहिँ के भएको थिएन, आएको थिएन। त्यो गाडी चाहिँ के भएको थियो त्यहाँ रोक, त्यहाँ गएर उसले रोक्यो अरे। अनि उसले भन्यो अरे, यहाँ गाडी रोक। जब सुरक्षित ठाउँमा आएपछि उसले के भन्यो अरे मालिक नोकरलाई, गाडी रोक। अनि ऊ छक्कै पऱ्यो ड्राइभर, अघि यति आँधी तुफान आउँदै थियो, मलाई रोक्नु पर्दा मालिकले मलाई रोक्नु दिएन, तर अहिले एकदम शान्त भयो, मालिकले भन्छ मलाई के गर, रोक, आराम गर भन्दैछ। त्यति बेला मालिकले भने, किन तँलाई भनेको थाहा छ? किन त्यहाँ आँधी तुफान आउँदैछ। अनि आँधी तुफानमा तैँले रोक्नु चाहिँ तँलाई के भन? अनि अरू हेर्दा अरू गाडीहरू चाहिँ के भइरहेको थियो? आँधी तुफानमा के भएको? रोकेको हुनाले त्यो गाडीहरू त बिग्रेर बसिरहेको थियो। म के भन्न चाहन्छु भने यो संसारले तपाईँलाई उडाउने कोसिस गर्छ। यो संसार यस्तो खालको कुरो छ नि, यो संसारले दिनप्रति तपाईँलाई भित्र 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 के भन्छ त्यसलाई, दलदल। संसार त्यो दलदल जस्तो हो। त्यो दलदलमा तपाईँलाई जाकेको थाहा हुँदैन। एकपल्ट जाकिएपछि तपाईँ आफै निक्लिनु सक्नु हुँदैन। फेरि आज हामी धेरैपल्ट त्यसरी जाकिन्छौँ अनि त्यहाँबाट निस्किन हामीले धेरै साह्रो पर्छ। परमेश्वरले तपाईँलाई, किनभने परमेश्वरले कोसिस गरेको हुन्छ, परमेश्वरले इच्छा गरेको हुन्छ। जब परमेश्वरको विरुद्धमा हामी जान चाहन्छौँ, जब परमेश्वरको इच्छामा हिँड्न चाहँदैनौँ, परमेश्वरले भनेको जस्तो हामी गर्न चाहँदैनौँ भने परमेश्वरले हामीलाई के गरिदिनुहुन्छ अरे? त्यो साँडे गोरु जस्तो के गरिदिनुहुन्छ? हामीलाई छोडिदिनुहुन्छ। आज आत्मिक जनहरू त्यस्तो अवस्थामा तपाईँले नजानु। हामी धेरैपल्ट त्यस्तो हुन्छौँ। हामी आफ्नै इच्छालाई पहिला मान्यता दिन्छौँ, पहिला आफ्नै कामलाई हामी के दिन्छौँ? मान्यता दिन्छौँ। परमेश्वर आत्मिक कुरोलाई हामी ध्यान दिएको हुँदैनौँ, संसारिक कुरोमा बेसी ध्यान दिएको हुन्छ। जो धन कमाउनेहरू त्यो धन कमाउने लोभमा छ। आत्मिक जनहरू जो आत्मिक हुन चाहन्छ तिनीहरूलाई पनि मौका दिने आत्मिक भइरहेका छन्। आमेन। ओके, प्रेरित 28 अध्याय, Acts chapter 28 verse 27, 26 and 27, 26 अनि 27. Saying, go on unto the people and say, hearing ye shall hear and shall not understand, and seeing ye shall see and not perceive. For the heart of the people is waxed gross, and their ears are dull of hearing, and their eyes have they closed, lest they should see with their eyes and hear with their ears and understand with their heart and should be converted.
यी मानिसहरू कहाँ गएर भन,
हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, जब पावल, ध्यानसँग सुन्नुहोस्, जब बाइबल पढ्दैछ, त्यो के कुरोलाई बुझ्दैछ, बुझ्नु मात्रै। जब पावल रोममा गए, 2 वर्षसम्म त्यहाँ बस्ने मानिसहरूलाई सुसमाचार सुनाए, जतिजना आउँथे तिनीहरूलाई वचन सुनाए। तर के भयो? मानिसहरू सुसमाचारको विरुद्धमा, पावलको विरुद्धमा, बाइबलको विरुद्धमा, आत्मिक जीवनको विरुद्धमा उनीहरू खडा भएपछि त्यहाँ पावलले एउटा कुरा चाहिँ के बुझ्छ भने, पढिदिनुहोस् त।
यी मानिसहरू कहाँ गएर भन,
यी मानिसहरू कहाँ गएर भन,
सुन्न त तिमीहरू सुन्छौ,
सुन्न त तिमीहरू के गर्छौ? सुन्छौ। सुन्न त तिमीहरू के गर्छौ?
सुन्छौ,
किनभने तिम्रो कान छ, सुन्छौ,
तर कहिले बुझ्दैनौ।
कहिले पनि के गर्दैनौ? बुझ्दैनौ। जब संसारमा जब गाँजिने मान्छे, संसारमा जाकिने मान्छे चाहिँ परमेश्वरको वचन आउँदा पनि त्यसको कान चाहिँ के हुन्छ अरे? सुन्नु त सुन्छ, तर त्यसले बुझ्दैन। त्यहाँबाट
हेर्न त हेर्छौ, तर कहिले देख्दैनौ।
हेर्न त हेर्छ, तर कहिले पनि देख्नु त देख्छ नि, त्यसको संसारिक आँखाले देख्छ, संसारिक कानले सुन्छ, तर त्यसले सुन्दैन, त्यसले बुझ्दैन। संसारमा जाने मान्छेले कहिले पनि आत्मिक कुरो देख्दैन, कहिले आत्मिक कुरो सुन्न सक्दैन। त्यसले त्यो संसारिक आँखाले देख्छ अनि संसारिक थोक मात्रै देख्छ। संसारिक कान भएको हुनाले त्यो संसारिक कुरोहरू मात्रै उनीहरूले सुन्छ। आत्मिक कुरोसँग कुनै उनीहरूको कनेक्सन उनीहरूसँग के हुन्छ, त्यहाँ एउटा रोग लागेको हुन्छ, त्यसलाई इन्टरलक भन्छ। इन्टरलक यदि चाबी लगाउनु हो भने, ताला लगाउनु हो भने चाबी हाल्नु भयो, चाबी हालेपछि त्यो कहाँ जान्छ? तालामा जान्छ। अनि तपाईँले त्यो चाबी तपाईँको हातमा हुन सक्दैन थियो, किनभने त्यो तालाभित्र हुनुपर्छ। अनि खोलेपछि मात्रै ताला खोलिन्छ, अनि तपाईँले चाबी पनि हातमा लिन सक्नुहुन्छ। हामी इन्टरलक सिस्टम हो। अनि यदि तपाईँ संसारमा बढ्न चाहनुहुन्छ, संसारमा बढ्ने तपाईँलाई मौका पुरा छ। संसारमा बढ्ने मान्छे कहिले पनि आफ्नो कुरोमा बढ्न सक्दैन। मैले भन्नुको तात्पर्य चाहिँ संसारमा नखानु, नपिउनु, संसारको नोकरी नगर्नु, परिवार नहुनु भनेको कुरो होइन। सब कुरा हुँदाहुँदै पनि राजा दाउद एउटा राजा भएर पनि यदि परमेश्वरमा उसले पुरा भक्ति दिन सक्यो भने आज तपाईँले हामीले पनि दिन सक्छौँ। आमेन। Though you are very busy, मेरोमा समय छैन भन्ने व्यक्तिहरूलाई पनि त्यसले पनि परमेश्वरको समय निकाल्नुपर्छ। आमेन, हालेलुया। You have to manage time. समयलाई तपाईँले के गर्नुपर्छ? सदुपयोग गर्नुपर्छ। जसले समय दिमागबाट Understand the scripture. यीशु ख्रीष्ट बौरो उठेपछि चेलाहरूले परमेश्वरको वचन बुझुन् भनेर उनीहरूको समझलाई के गरिदिनु भयो? खोलिदिनु भयो। Your mind has to be open. तपाईँको आँखा खोलिनुपर्छ, तपाईँको कान खोलिनुपर्छ। धेरैपल्ट हामी यति कठोर हुन्छ, कसैको बात पनि हामी मान्दैनौँ। संसार यति साह्रो छ, त्यसलाई the world is enticing you. संसारले तपाईँलाई खिचिरहेको हुन्छ अनि हामी दिन प्रतिदिन खिच्दै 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 जान्छौँ। अनि संसारमा खिच्नु नै परमेश्वरबाट टाढो हुनु हो। याद गर्नुहोस् आज। त्यहाँबाट के भन्छ?
किनभने यी मानिसहरूको हृदय बोधो भएको छ
किनभने यिनीहरूको उयो चाहिँ के भएको छ भने बोधो, बोधो भन्छ तपाईँले ब्लन्ट। छुरी चलाएर त्यति राख्ने खिया पर्छ, भुत्ते हुन्छ भन्छ नि त्यसलाई। This is not sharp, sharp हुँदैन, त्यसको केही पनि हुँदैन, भुत्ते। त्यहाँबाट
र तिनीहरूका कान बहिरा भएका छन्।
तिनीहरूको कान चाहिँ के भइसकेको छ? बहिरो भइसकेको छ। यदि आत्मिक कुरो तपाईँलाई बुझ्न आउँदैन, आत्मिक काउन्सिलिङ बुझ्न आउँदैन, आत्मिक शिक्षा बुझ्न आउँदैन भने that means संसारले तपाईँको कानलाई के गरिदिएको छ? बन्द गरिदिएको छ। त्यो संसारिक कान चाहिँ त्यो कान चाहिँ खोलिनुपर्छ। याद गर्नुहोस्, यो म बोलेको होइन, परमेश्वर आत्माले बोल्दैछ यहाँ। मैले बोलेको होइन, परमेश्वरको वचनबाट म बोल्दैछु यहाँ। It's happening. यो म पापी अनि अधर्मीको निम्ति बोलेको होइन मैले यहाँ। म चर्चको निम्ति, चर्चका विश्वासीहरूको निम्ति म बोल्दैछु।
आमेन।
धेरैपल्ट हामी आत्मिक हुँदा पनि हामी संसारिक हुन चाहन्छौँ। दिन प्रतिदिन संसारिक भएर हामी संसारमा ज्याकिएको हामीलाई थाहा हुँदैन। किनभने हाम्रो एक समय आउँछ, हाम्रो कान अनि गएर भन्दा तिनीहरूलाई तिमीले देख्न देख्छौ तर देख्दैनौ, आँखाले त देख्छौ तर तिमी देख्दैनौ, सुन्न त सुन्छौ तिमी सुन्दैन, किनभने तिम्रो के छ, कान चाहिँ के भएको छ? बन्द भएको छ। त्यहाँबाट
र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्।
तिनीहरूले आफ्नो आँखा के गरेको छ? आत्मिक आँखा बन्द भएको छ। तपाईँको आत्मिक जीवन नष्ट हुँदा पनि तपाईँको आँखा बन्द हुन्छ। अनि यति साह्रो हुन्छ कि one day you feel, तपाईँलाई यस्तो समय लाग्छ, what I am doing is right. मैले जे गर्दैछु त्यो तपाईँलाई लाग्छ मैले ठिकै गर्दैछु। किनभने तपाईँ अन्धा हुनुहुन्छ, तपाईँ बहिरो हुनुहुन्छ। बहिरो मान्छेले सुन्दैन, आत्मिक अन्धाले के गर्दैन? देख्दैन। यो तपाईँको गल्ती होइन, is a nature, यो हुनुपर्ने कुरो हो। यसै कारणले हाम्रो आत्मिक जीवन बर्बाद हुँदै जान्छ, हाम्रो आत्मिक परिवार के भएर जान्छ? बर्बाद भएर जान्छ। यसै कारणले जसरी एभ्री डे परमेश्वरले 12 घन्टा दिन दिनुभएको छ भने 12 घन्टा के दिनुभएको छ? रात दिनुभएको छ। सुत्नुपर्छ, फेरि उठ्नुपर्छ, सुत्नुपर्छ। Is a daily system. तपाईँको जीवन, तपाईँ 70 साल, 80 साल, 100 सालको हुँदा पनि तपाईँले त्यो नियमलाई तपाईँले मान्नै पर्छ। यदि परमेश्वरमा पनि परमेश्वरले दिएको नियमलाई तपाईँले के गर्नुपर्छ? मान्नुपर्छ। आमेन। त्यही काम गर्नुपर्छ। तपाईँ होटलमा काम गर्नुहुन्छ भने तपाईँले त्यही काम गर्नुपर्छ। तपाईँ गएर भोलिपल्ट म्यानेजरको सिटमा बस्न सक्नुहुन्न। गएर ठेकेदार तपाईँ खजान्ची क्यास दिनुहुन्छ, त्यो तपाईँको काम त्यो होइन। विश्वासीले गर्नुपर्ने काम विश्वासीले गर्नुपर्छ। होइन भने दिन प्रतिदिन हामी कठोर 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 हुँदै जान्छ अनि आफै आत्मिक जीवन नष्ट भएको हामीलाई थाहा हुँदैन, परिवार नष्ट भएको हामीलाई थाहा हुँदैन। त्यहाँबाट के भन्दैछ?
नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए,
होइन भने तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए, फर्किने थिए,
हृदयले बुझ्ने थिए, फर्कन थिए र तिमीहरूलाई निको पार्ने थिए।
निको पार्ने थिए। यसै परमेश्वर भन्छ तिनीहरूलाई त्यो अवस्थामा छोडिदे। आमेन। परमेश्वरले त्यो भन्न गर्न लगाउनुहोस्। परमेश्वरले मान्छेलाई बनाउनु भयो भने, संसारलाई सृष्टि गर्नुभयो भने संसारलाई परमेश्वरले ध्वंस पनि गर्न सक्नुहुन्छ। मान्छे जातिलाई बनाउनु भयो परमेश्वरले भन्नु एभ्रिथिङ is good, सब कुरो राम्रो छ भनेर परमेश्वर रमाउनु भयो। तर त्यही सृष्टिलाई नुहको समयमा परमेश्वरले भन्नुभयो पाप व्याप्त धेरै बढेको हुनाले अब यो पृथ्वीलाई म के गर्छु? नष्ट गर्छु। अनि नष्ट गर्नु पर्यो। जब सोदोम अनि गोमोरामा जब अपराध बढिरहेको थियो, परमेश्वरले भन्यो सोदोम अनि गोमोरालाई म के गर्छु? नष्ट गर्छु। अनि आगो अनि यदि इजरायलले यदि 100 सालसम्म केवल समुद्रमा भएको त्यो सुन अनि चाँदी पनि निकालेर खायो भने त्यो पुरा हुँदैन अरे, सकिँदैन अरे। यदि परमेश्वरले बनाएको हो भने परमेश्वरले नष्ट पनि गर्न सक्नुहुन्छ। And no one can question. कसैले पनि त्यो प्रश्न गर्न सक्दैन, किनभने आँखा बन्द भएको छ, कान बन्द भएको छ, हृदय के गर्छ बुझ्दैन। यदि बुझ्नु हो भने हामीले आत्मिक बनिनुपर्छ। हामी संसारमा जाने होइन, हामी आत्मिक रूपमा जाने हो। आमेन, हालेलुया। किनभने गहिराइले गहिरोलाई के गर्दछ अरे? खोज्दछ। मूर्खले मूर्खको साथ नमिल्नु, मूर्खले मूर्खको साथ मूर्खै हुन्छ। अनि बुद्धिमान पनि निर्बुद्धि र मूर्खको साथ हिँड्यो भने त्यो बुद्धिमान पनि के हुन्छ अरे? के हुन्छ? एक दिन आउँछ त्यो पनि मूर्ख हुन्छ। राम्रो ह्यान्डराइटिङ हुने व्यक्तिले पनि राम्रो ह्यान्डराइटिङ हुने व्यक्तिले पनि राम्रो लेख्नु छोड्यो भने एक दिन के हुन्छ उसको? राम्रो बिग्रेर जान्छ, लेख्नु सक्दैन उसले। भने हर कुरोको लागि के हुन्छ त्यसको प्र्याक्टिस हो। गहिराइले गहिराइले के गर्छ? खोज्छ। आज आत्माले तपाईँलाई गहिराइको कुरोहरू बताउन चाहँदैछ, प्रभुले तपाईँलाई गहिराइको कुरोहरू बताउन चाहँदैछ, तर हामी त्यो कुरोमा नगएर यतापट्टि गहिराइमा जान्छौँ। याद गर्नुहोस्, त्यो गल्ती चाहिँ संसारको पनि होइन, त्यो गल्ती हाम्रो हुन्छ। आमेन। यदि प्रभुको गहिराइमा नगएर संसारिकपट्टि गहिराइमा गयो भने गहिराइले गयो, त्यहाँ पनि गहिराइ छ, यति डरलाग्दो गहिराइ छ, त्यो खाइ हो, त्यो खाइ कहाँ पुग्छ त्यो थाहा हुँदैन। त्यसै कारण तपाईँले आज त्यो विचार गर्नुपर्छ। परमेश्वरले भन्छ तिमीलाई भन्दै गएर देख्छ, सुन्छ, तर के हुँदैन, त्यो कान हुँदैन, बुझ्दैन। परमेश्वरले के गरिदिनु भयो? छोडिदिनु भयो। रोमी 2:11 भन्दछ, ए रिभलेसन प्रकाशित वाक्य 21:11, He that is unjust, let him be unjust still, and he which is filthy, let him be filthy still, and he that is righteous, let him be righteous still, and he that is holy, let him be holy still.
देशमा 21:11।
हजुर,
देशमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्न थिए र बिलोर स्फटिक जस्तै चम्क्यो।
21 पढ्नुहोस्, 21:11।
21:11।
पाप गर्नेहरू लेखेको छ, धर्मी हुने धर्मी हुँदै धर्मी हुने। पढ्नुभयो? 22को, सरी 22को 22:11।
दुष्ट काम गर्ने दुष्ट काम गरिरहोस्,
यहाँ बाइबलले भन्दैछ हामीलाई, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्,
अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्,
अनि फिल्थी भन्ने शब्द अश्लील काम गर्नेले अश्लील काम गरिबसोस्,
धर्मात्माले धार्मिक कार्य गरिरहोस्
धर्मात्माले धर्म कार्य गरिरहोस्,
र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्।
पवित्र जन चाहिँ पवित्र नै के भइरहोस् अरे।
आमेन।
यो अधर्मी के हुँदै जान्छ? बिस्तार बिस्तार अझै अधर्मी हुँदै जान्छ। अश्लील हुने अझै अश्लील हुँदै जाँदैछ यो संसारिक कुरो। तर यहाँ धर्मी अझै धर्मी हुँदै जाँदैछ। आमेन। पवित्र छ भने अझै पवित्र हुँदै जाँदैछ। आमेन। संसारमा अधर्मी छ भने अझै अधर्मी हुन्छ। यो अश्लील छ भने, फिल्थी छ भने अझै त्यो अश्लील हुँदै जान्छ। यदि आत्मिक कुरो हो भने तपाईँ धर्मी हुनुहुन्छ भने आत्मिक कुरोमा हिँड्नुहोस्, अझै धर्मी हुनुहुन्छ। आमेन। तपाईँ पवित्र हुनुहुन्छ भने अझै तपाईँ पवित्र हुँदै जानुहुन्छ। हालेलुया। तपाईँले choice is yours today. चुनाव तपाईँले आज निर्णय गर्नुहोस्, संसारलाई चुन्ने या त प्रभुलाई चुन्ने। तपाईँ संसारिक कुरोमा अघि बढ्न चाहनुहुन्छ या त आत्मिक कुरोमा बढ्न चाहनुहुन्छ? आमेन। अनि इच्छा मात्रै राखेर you have to be practical. तपाईँले अभ्यास गर्नुपर्छ, तर प्र्याक्टिकल गर्नुपर्छ प्रियहरू। यसै कारणले आज तपाईँ के निर्णय लिनुहुन्छ? What is your decision today? संसारले हामीलाई खिच्दैछ कि यता प्रभुले हामीलाई खिच्दैछ। आमेन। तपाईँ संसारपट्टि जानुहुँदैछ कि प्रभुपट्टि? हामी यस्तो हुन्छ, हामी थाहा हुँदा हुँदै पनि हामी गल्ती गरिपठाउँछौँ। आमेन। त्यो प्रोडिगल सन, त्यो उडन्ता छोरा जस्तै हामीले चेतमा ल्याउनुपर्छ। आमेन। याद गर्नुहोस्, संसारमा जानुभयो भने तपाईँको आत्मिक जीवन बर्बाद हुन्छ। यदि प्रभु तपाईँ जानु गहिराइमा जानुभयो भने तपाईँको तपाईँ के हुनुहुन्छ? आत्मिक जीवन आशिष हुन्छ। हालेलुया। तपाईँ धर्मी हुनुहुन्छ भने अझै धर्मी हुँदै जानुहुन्छ, पवित्र हुनुहुन्छ भने अझै तपाईँ पवित्र हुँदै जानुहुन्छ। र आज तपाईँको निर्णय कस्तो छ? हालेलुया। आज तपाईँले कस्तो निर्णय लिनुहुन्छ? आमेन। गहिराइले गहिराइलाई के गर्दैछ? यो संसार पनि गहिराइ छ। संसारले तपाईँलाई खिचिरहेको छ। संसारपट्टि जाने या त प्रभुमा तपाईँ गहिराइमा जाने। आमेन। भक्तिका भेद गम्भीर भनेको छ। भक्तिका भेद के अरे? गम्भीर। भक्तिको भेद गम्भीर छ, गहिरो छ, त्यसलाई बुझ्नुपर्छ। यो साधारण कानले बुझ्न सक्दैन, यो साधारण आँखाले देख्न सक्दैन, साधारण समझले त्यसलाई बुझ्न सक्दैन। त्यो हो भने हामीलाई आत्मिक कान चाहिन्छ, हामीलाई आत्मिक हामीलाई आँखा चाहिन्छ, हामीलाई आत्मिक समझ चाहिन्छ हामीलाई। तब मात्र हामी गहिराइमा हामी अझै गहिराइमा जान्छ। आमेन। किनभने त्यहाँ तपाईँलाई गहिराइले गहिराइ के गर्दैछ? खोज्दैछ। आमेन। जति गहिरो हुँदै गयो त्यति नै तपाईँको निम्ति के हो? राम्रो। यसै कारणले हामी संसारमा जाने होइन, संसारको गहिराइमा तपाईँ नजानुहोस्। गाना हामीले गाउँथ्यौँ एटिजमा, गहिराइमा डुब्दै नडुब, डुबिसकेको छ भने मोतीमा टिप्दिन फर्क। आमेन। मोती चाहिँ माथि माथि तर्दैन, मोती तल नै हुन्छ। आमेन। आत्मिक गम्भीर कुरो प्रकाशमा चाहनु you have to अरू के भन्नु तपाईँलाई बहुत डरलाग्दो तपाईँ गहिराइमा जानुहोस्। अनि संसारको रूपमा तपाईँ गहिराइमा गएपछि तपाईँलाई फर्किनु बहुत साह्रो पर्छ। यसमा परमेश्वरले त्यस्तो अवस्थामा त्यसलाई के गरिदिन्छ भने छोडिदिन्छ। त्यो अन्धा रहन्छ, त्यो बहिरा रहन्छ, त्यसको समझले काम गर्दैन, त्यसमा you cannot blame God. तपाईँले परमेश्वरलाई दोष दिन सक्नुहुन्न, यो दोष तपाईँले आफै लिनुपर्छ। आमेन। र आज हामी सानो प्रार्थना गर्नेछौँ अनि प्रभुलाई भन्नेछौँ, प्रभु गहिराइले गहिराइलाई खोज्छ भने म संसारमा होइन, म तपाईँमा गहिराइ गर्न चाहन्छु। आमेन। आमेन। आउनुहोस्, आफ्नो आफ्नो घुट्टामा आउनुहोस्। Praise the Lord. Hallelujah. Jesus. गहिराइले गहिराइलाई खोज्दछ, गहिराइले गहिराइलाई खोज्दछ। परमेश्वरले तपाईँलाई खोजिरहेको छ, प्रभु येशूले तपाईँलाई खोजिरहेको छ, बोलाइरहेको छ। तपाईँलाई गहिराइमा लान चाहनुहुन्छ अनि त्यो गहिराइमा लाने पवित्र आत्मा हुनुहुन्छ, तपाईँलाई प्रकाशमा लाने पवित्र आत्मा हुनुहुन्छ, गहिराइका कुराहरू बुझाउने पवित्र आत्मा हुनुहुन्छ, भक्तिको जीवनमा गहिराइमा लाने प्रभु हुनुहुन्छ, विश्वासमा गहिराइमा लाने प्रभु हुनुहुन्छ। आज तपाईँ मुख खोलेर प्रार्थना गर्नुहोस्, यस समयमा मुख खोलेर प्रार्थना गर्नुहोस्, आफ्नो गल्तीलाई मानिलिनुहोस्, आफ्नो गल्तीलाई। अनि हामीलाई थाहा नै हुँदैन। यो समय हाम्रो चेत खुलिनुपर्छ। आज हाम्रो चेत खुलिनुपर्छ अनि हामीले मुखले निर्णय गर्नुपर्छ। होइन भने।